नयाँ सरकार चुनिएर अब पठाएका छन् जनताले। अब हामीलाई अब शिक्षा, रोजगार अनि हाम्रा केटाकेटी बालबालिका अब पढ्न लेख्न राम्रोसँग पाउन्। महिला सुत्केरी हुँदाखेरिमा पनि कति त घर ज्यान गएको छ, तिनीहरूले पनि उपचार पाउन्। कतिको अब घर आर्थिक नभएर पनि समस्या परेको छ, तिनीहरूले पनि अब सेवा सुविधा पाओस्।
हाम्रो छोराछोरी विदेश गइकन धेरै मर्या छिया, दुःख पाउन्छिया। यहाँ जो हाम्रो नेपालमै काम नपाइकन विदेशतिर धेरै दुःख पाउन्छिया, जान्छिया। हाम्रो अब त्यस्तो नहोस्, हाम्रो नेपालमै छोराछोरी, हाम्रो छोराछोरी नेपालमै हुर्काउन्, नेपालमै बाँचाउन्, नेपालमै खाउन्, हाम्रो नेपालमै रोजगारी पाउन्, हामीले त्यही आशा राखेका छौँ।
नयाँ नेताले सुख शान्ति जे पनि दियोस्, पानीको सुविधा दियोस्, बत्तीको सुविधा दियोस्। हिँड्ने बाटो पनि हामीलाई कति अप्ठ्यारो छ त, हामी बुन जान्छौँ। अब बेलुका बेलुकी भारी बोकेर नलिकन हामीलाई सुख छैन। दाउरा पिरल त्यस्तै हामीलाई बाटो र घाटो पनि सफा होस्।